गुड मर्निङ, नमस्ते। आज चाहिँ हामी झटपट गुन्डुको पाथिभरा जाँदैछौँ। यो चाहिँ ठिमी चोक हो। ठिमी चोकदेखि छिरेको छौँ दाहिने। यो चोकको नाम चाहिँ गुडागाई चोक रहेछ।
के चोक?
गुडागाई चोक रे। श्री हनुमान टोल। यता माथि चाहिँ,
मान्छे
यता चाहिँ अलिकति खाली ठाउँ रहेछ, घर रोप्न बाँकी रहेछ। यता चाहिँ घर सबैतिर उम्रिसक्यो है।
गएको क्या बाटो कन्फ्युज भएर सोध्दै सुनेको
यहाँ चाहिँ उकालो रहेछ। उकालो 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 उकालो, ओ हो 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 हो, उकालो।
साथीको फार्म रातो पत्ता ल्याइदिएर रहेछ
बाटोमा बिस्कुन सुका छ है। हेर्नु, दायाँ बायाँ बिस्कुन सुका छ।
अँ।
यो बाटो त फर्स्ट टाइम हिँडेको, कस्तो राम्रो रहेछ। गोबरको बास्ना आएको, गाउँले भाइब आएको, उता माथि डाँडा काँडा देखिएको,
अन्डा बोइल गरेर स्यान्डविच त एकदम मनपर्छ।
गाउँहरू पाकेर पहेँलपुर भएको छ।
यहाँ म ब्रेड फ्रिजमा लेखिरहेको छु,
यहाँ झपक्क रुख रहेछ, मन्दिर रहेछ यहाँ पनि।
मिल्या छैन।
आमाले भन्नुभएको थियो, तिर आमाले भनेको थियो, तपाईँले भन्नुपर्छ नि।
यहाँ त कस्तो बाटो कस्तो छ। भन्दैछु त नि, अनि
म त यहाँ गाडी चलाउनुको ध्यान लाएर
सरर झ्याम्मै सँगै जानु मन लाग्यो अरे।
मजा आउँछ। तपाईँ के कुरा गर्नुभयो?
बिचरा यहाँ आमाले जाँदैन जाँदैन भन्नुभएको के।
हो,
बाटै त्यसरी गएको रहेछ।
बाटो भत्केर अब हामी यहाँदेखि जाँदैछौँ। त्यति धेरै टाढो त ब्याग जानु परेन नि।
छोरा चाहिँ अरे भाउजू हिँड्नु
कसको?
2 किलोमिटरको फरक परेको छ कि, ठ्याक्कै 2 किलोमिटर।
सरर केपी ओली बस्ने घर हो होइन?
होइन होइन होइन, त्यो मलाई रातिको बेलामा त्यत्रो बाटो ठमेलदेखि यहाँ
यहाँदेखि आएको क्या हामी, यहाँदेखि।
तपाईँको यहाँबाट उतापट्टि पुगिसकेको थियो कि हामी। अब त्यहीँ पुग्नुपर्छ अहिले यताबाट घुमेर। घन्टा एक घन्टा लाउनु भयो भने त फेरि मलाई पनि गाह्रो हुन्छ नि। ठ्याक्क दर्शन सर्सन गरेर यसो टक्क फोटो सोटो खिचेर आइहाल्यो भने चाहिँ ओके।
फाइदा छ नि तपाईँलाई।
ठ्याक्कै फेरि उतै जानुपर्छ कि पारी नै।
यता हो बाटो देखाइरहेको छ त्यहाँ।
फेरि त्यतै जाने हो।
के नदेखाइ मलाई थाहा छ क्या। दुबई ट्याक्सीमा कमाएको पैसा सबै फालियो, अनि दुबई ट्याक्सीमा टन्न कमाएको थियो, यहाँ आएर फालिहाल्यो।
त्यति बेला यता त झन् कति सस्तो थियो होला होइन?
म इन्डिया आर्मीको लागि गएको, उतै गएर उतै उतै
ए, अनि आर्मी हुनुभन्दा धेरै पैसा कमाइसक्नुभयो।
पैसा कमाउनु त कमाइयो।
अहिले त एकदम सुध्रिएको छ।
कस्तो अचम्म लाग्यो कि पत्यारै नलाग्यो।
त्यो खुसबुले पनि झर्को साम्पाङको पार्टीमा हो।
उति माथितिर मन्दिर चाहिँ यतै रहेछ।
यतै हो।
है, हिँड्ने बाटो पो छैन।
म हजारमा आएको ठाउँ अहिले यहाँ यस्तो छ।
जान्छ गाडी?
कति सस्तो, त्यसले पनि कति धानेको होला कि त्यो।
जान्छ। तपाईँ जानुभएको पहिला, जाँदैन भने छोडिदिनु है।
जान्छ, म गइसकेको। तपाईँ मैले गाडी लगाएको ठाउँ तपाईँले देखाइदिनु पाए तपाईँ पागल हुनुहुन्छ।
आइसक्यो अब त उता उता
जिन्दगीमा कहिले नलगेको ठाउँ होइन, त्यहाँ हाम्रो ट्याक्सी ठ्याक्क गएको गर्दा त त्यहाँको मान्छे त के भन्छ, यो ट्याक्सी कसले ल्याएको यहाँ भन्छ अरे।
जुत्ता चप्पल खोलौँ।
घरमा के
जय।
बनाउन सुरु गर्दैदेखि आएको है हामी सुरुमा। त्यो मन्दिर एउटा यहाँ खोलिराखेको।
मिल्छ। गुरु हुनुहुन्न है क्या? गुरु एकछिन कता जानुभएछ खाजासाजा खान। हामी यहाँ अब पर्खेर बसेको छौँ। हामी यहाँ गुरुको पर्खाइमा बसिरहेको छौँ। गुरु बोलाउनु पर्छ अरे। म गुरु खोज्दै हिँड्दैछु। गुरु यहाँ माथि रहेछ भोजनालय, मैले बोलाएर आएँ। म त केटा जस्तै भएछु।
आउनु न गुरु छिटो। सेवा गर्नु पायो,
हामीले त यो त ठुलो अवसर पो त, यस्तो कहाँ सबैले पाउँछ त।
माताको सेवा गर्नु पायो।
माताको यसरी हामीले दक्षिणा,
ओहो, हामीलाई त परीक्षै लिए जस्तै भयो यहाँ त।
दुईटा प्वाल भए हुन्थ्यो है, एउटा एउटामा त कोही छिरै सक्ने
हामीले यस्तो काम पाएको छौँ।
छैन।
दक्षिणा चढाउने खुट्टा पोली रहेछ,
परीक्षा दिँदैछौँ।
यो त राम्ररी
काम गर्दैछौँ। हेर्नुहोस् न, हामीलाई गुरुले पुरा पूजा पनि एकदम राम्रो गराइदिनु भयो है। मैले पुरा पूजा गरेको त भिडियो गरिनँ, गर्नुहुन्छ कि हुँदैन भनेर गरिनँ, गरेको भए हुन्थ्यो होला सायद। अनि त्यो भगवान्को बारेमा पुरा भन्नुभयो। अनि हामीले राम्रो पूजा पनि राम्रो गरिदिनु भयो। अनि त्यहाँदेखि प्रसादहरू पनि विभिन्न प्रसाद, मतलब प्रसाद त पछि दिनुभएको। अनि यो अब त यो दानपेटिकामा तपाईँहरूले यो हालिसक्नुपर्छ भन्नुभयो। अनि त्यहाँदेखि अनि हालिसक्यौँ है। अनि पुरा त्यो हाल्न पनि टाइम लाग्यो, खुट्टा पुरा पैताला पोलेर तल ढुङ्गा तातो न तातो थियो है। यसरी के हामीले चाहिँ अब पुरा पर्खेको नि त गुरुलाई, 1.5 घन्टा 1 घन्टा पर्ख्यौँ होला। अनि त्यहाँदेखि पर्खेर नआउनु भएपछि बल्ल बल्ल आउनुभयो। आउनुभयो चाहिँ पूजा पनि एकदम राम्रो भयो है। अनि त्यहाँदेखि हामीलाई यसरी यो अब एउटा पनि यो मन्दिरमा गएर यो पनि त एउटा सेवा हो नि है। त्यो पनि घाम है, घाममा कस्तो पैताला पोलिरहेको थियो, यो पनि एउटा सेवा हो भन्दै हामी चाहिँ रमाउँदै है, एकदम राम्रो हामीलाई यस्तो अवसर मिल्यो भन्दै अब जे भए पनि अब राम्रो हो यसरी गर्न पाउनु भनेको त। उहाँहरूले विश्वासले त्यहाँ दानपेटिकामा यो पैसा सबै हालिसक्नु भन्नुभयो। अनि हामीले हाल्यौँ है। अनि एकदम रमाइलो, एकदम भिन्नै भाइब्स मिलेको थियो कि यस्तो खालको दर्शन र यस्तो हामीले यस्तो खालको सेवा त गरेको थिएन नि त कुनै पनि मन्दिरमा। यत्रो मन्दिर गयो हामीले, अनि विश्वासले दिनुभएको हो नि त यो काम भनेको। अनि हामीले हाल्यौँ है। अनि त्यहाँदेखि पाएको हामीलाई विश्वासिलो देख्नुभयो होला।
लिपस्टिक।
अनि हामीलाई पैसा हाल्ने काम दिनुभएको छ नि, यहाँनिर पैसा हाल्दैछौँ है।
अरू के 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 थियो होइन।
अनि यहाँ हामीले यो पाथीमा हामीले अब के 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 पाएको थियौँ नि त है, लिपस्टिक पाएको, अनि त्यहाँ लिपस्टिकहरू अनि अरू के के पाएको है। अनि त्यहाँदेखि अनि गुरु यो यो पाएको थियो यहाँनिर भनेर लिनुहोस् भनेको। अनि त्यो तपाईँहरूले पाएको आफ्नो उसले पाएको हो, तपाईँहरू राख्नु भनेर अनि दिनुभयो है। अनि त्यहाँदेखि प्रसादहरू पुरा दिनुभयो, अनि हलुवा रहेछ है। अनि यो पाथिभरा माता भनेको तपाईँहरू माइत आएको हो, त्यत्तिकै खालि कहाँ जानुहुन्छ, नखाई कहाँ जानुहुन्छ भनेर अनि पुरा प्रसादहरू दिनुभयो होइन। अनि खाली पनि जानु हुँदैन भनेर अनि चुनरी पनि एउटा एउटा दिइपठाउनु भयो है। अनि हामी चाहिँ एकदम खुसी भयौँ है, पुरै मन्दिर गएको एकदम मिनिङफुल मन्दिर गएको जस्तो लाग्यो, एकदम रमाइलो भयो। हामीले तुरुन्त तुरुन्त प्लान बनाएर गएको थियौँ, तर एकदम मिनिङफुल हाम्रो धार्मिक यात्रा चाहिँ भएको थियो। अनि यो चाहिँ एकदम साक्षात जस्तो लाग्यो मलाई चाहिँ, एकदम माता है। अब माता त साक्षात नै हुनुहुन्छ, तर पनि अनि त्यहाँदेखि अनि त्यो माता चढ्नेहरू चाहिँ फेरि अनि त्यहाँ पुगेर है कामेर पुरा उयो भएको पनि थियो हामी त्यहाँ हुँदा हुँदै, तर त्यो चाहिँ मलाई भिडियो गर्नु अप्ठ्यारो लाग्यो। अनि हामी यसरी पुरा रमाइलो भयो है। अनि गुरुले प्रसादहरू सबै दिनुभयो खाएर, अनि हामी चाहिँ फर्केको।
के होला
त्यो के न के के न के जुरेको। आज हामीले ठुलो सेवा गर्ने मौका पायौँ गाइज। यस्तो मौका कहाँ जो कोहीले पाउँछ, मन्दिरमा आएर, यत्रो ठुलो मन्दिरमा आएर दानपेटिकामा पैसा
रिजल्ट मिसकै ढुक्क भयो।
हामी त कति काम गऱ्यौँ आज, पुरा काम गरेर अझै बाँकी छ।
अझै गुरुले हामीलाई जान दिइरहनु भएको छैन।
हाम्रो गुरुले जानै दिनुभएको छैन।
के हो?
माइत आएको रे, के खाएर जानुपर्छ भन्नुहुँदैछ। प्रसाद यहाँ छ,
के खुवाउनु भयो?
अलि भित्र लग्नु, अलि भित्र लग्यो भने
108 मात्र होइन कि यो।
निचार्नु पर्थ्यो होला, त्यसलै चुहिरहेको थियो, त्यही भएर नबोलेको हो कि।
त्यो लानु, सबै लानु, प्रसाद हुन्छ। तपाईँले त्यो पनि लानु ल, प्रसाद हुन्छ। सबैलाई लगेर बाँड्नु बरु। स्वयंले बाँड्दैन। मेरो प्रभुलाई त जल भए पुग्यो नि।
कहीँ यस्तो यस्तो दर्शन मिलेको थियो।
त्यही भने यत्रो बेर कुरेको है।
कस्तो मजाको जस्तो
यहाँ नि छ त।
प्रसादले
हामीले कुरेको त ठुलै फल पायो नि। त्यही त, दर्शन पनि रमाइलो मजा भयो, सेवा गर्न पनि पायो माताको त्यत्रो
यस्तो पनि पायो।
यस्तो नि पायो।
लिपस्टिक पनि पायो,
त्यही भएर लिपस्टिक हो कि के हो चाहिँ थाहा छैन फेरि।
लिपस्टिकै होला नि के हो।
अरेन्जलाई केसँग मिक्स गर्यो भने पिङ्क हुन्छ अरे कि, पिङ्क अथवा रेड।
डार्क उयोसँग होला। हलुवा खाएर हाम्रो साथीहरू त आउँदैछ हौ। हामी है, हामी हो राई लामिछाने ताम्राकार।
खास त घरको थर भर्नुपर्छ होला नि।
हामी बारी बारी हिँड्दैछौँ, किन्दैछौँ र हिँड्दैछौँ।
लाएर आउनु पर्ने रहेछ नि त हो बिज्जीहरू।
के गर्नुपर्ने थियो?
स्पोर्ट्स लाएर आउनु पर्ने रहेछ बिज्जूहरू। हतार हतारमा आइयो अनि।
हामी यस्तोमा हिँडिरहेको छौँ। त्यता डाँडा, यो त बस्ती, यता फर्सीहरू।
बच्चा भएको छ कि, अनि उसलाई भेट्न जाउँ ल भनेर अनि उसलाई भेट्नु गयो।
ए
अनि बिहान कस्तो मलाई त्यो दिन खसीको मासुको झोल भात खानु मन लाग्यो, आँसुलाई ल्याएन भनेको मान्दै मानेन कि।
यो काँक्रोको बोट हो, यही टिप्यो कि कुन हो फेरि? कस्तो मिठो।
हो राजा
ताजा भएर के स्मेल कस्तो आएको, मिठो।
त्यहाँ हेर्नु न, सुन चाँदीको।
अब यो बाटो कहाँ जाने भन्दै जाने हामी? टिका त लामो पो लगाएको रहेछ। ए उनीहरू लामो रहेछ।
सानो त गुरुले त स्याउ स्याउ दिएको नि बिर्स्यो क्या हो, फेरि केरा दियो।
काँक्रो झुन्डी रहेछ।
अँ अलिक तातै देखेको राम्रो।
इन्ड्राइभ गर्दै गर्ने कि यसरी नै मजा आउँदैछ? इन्ड्राइभ गर्दै गर्ने कि?
अहिले एकछिन हेरौँ न, हेरौँ न कहाँसम्म दिन्छ। अनि बसको आयो भने बसमै जाँदा पनि भयो, घाम भएको छ हेर्नु जानु।
शीतल नै छ फेरि।
प्याकेट ब्रेकफास्ट खानुको लागि पास्ता कस्तो मिठो भयो।
अँ, त्यो दुइटै फ्युजन गरिदिएको कि मैले।
रमिता हेर्दै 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 जाँदैछौँ।
के काँक्रा फलिरहेको फिल्म चढेर हेर्ने हो भनेको हेर्नु त मन थियो।
रातो पाटी बङ्गलामुखी अनन्त झुला अनन्त लिङ्गेश्वर हुँदै कैलाश जाने पथमार्ग। ए यहाँ चिया पसलमा हामी अब लेमन टी खाने, लेमन टी। अब बस कुरिरहेको हामी।
कालो चियामा के फरक पर्यो त?
अब हालिसक्यो।
दुध चियामा पो फरक पर्छ त। मेरो एकजना साथीले दुध चियामा हालेर खान्थ्यो, मलाई कति हाँस उठ्थ्यो कि तातो भयो भने। बच्चा बेलामा खाएको, त्यसपछि खाएको छैन मैले।
बस चढ्यौँ है गाइज, बस चढ्यौँ। अब चाहिँ बस चढेर फेरि हामी इनड्राइभ चढ्यौँ। आइया ल जाउँ अब।